अब किसान दाजुभाइ दिदीबहिनीहरूले धानको ब्याड धेरैले बिगारेको र धेरैको धानको ब्याड चाहिँ बिग्रिएको हुनाले किसान दाजुभाइ दिदीबहिनीहरूले फेरि कसरी राख्ने, के राख्ने, के के कारणले धानको बिउ बिग्रिन्छ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई आजको भिडियोमा दिनेछु। र साथसाथै धानको ब्याड राम्रोसँग राख्नका लागि कति जमिन छनौट गर्नुपर्छ, कसरी बिउ राख्नुपर्छ, जग्गामा मलहरू के के हाल्ने र कति जमिनको लागि कति क्षेत्रफलमा चाहिँ बिउ राख्ने भन्ने कुरा चाहिँ प्राविधिक कुराहरू चाहिँ महत्त्वपूर्ण भएको हुनाले म आज यस विषयमा चाहिँ विस्तृतमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। नमस्कार, म एकराज ओली, म कृषिकर्मी, कृषि प्राविधिक। यहाँहरूलाई चाहिँ आज कृषि प्रबिधि युट्युब च्यानल मार्फत धेरै किसान दाजुभाइ दिदीबहिनीहरूले धानको ब्याड बिगार्नेमा एउटा प्रमुख कारण के हुन्छ भन्दा जग्गा समथल नहुनु पनि प्रमुख कारण हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो जग्गा लेभल नभएको कारणले यहाँनिर चाहिँ पानी कटेन, नकटिसकेपछि तातो पानीले यहाँनिर चाहिँ यसरी धानको बिउ सर्लक्कै बिगारेको छ। त्यस कारणले एउटा चाहिँ यसरी जग्गा समथल भएन भने त्यस्तो अवस्थामा पानी निकास हुने अवस्था पुगेन भने चाहिँ धानको बिउ बिग्रिन्छ। अर्को कुरा चाहिँ तपाईँले धानको बिउ राख्नुभयो, राख्दाखेरि चाहिँ हावाहुरी सहितको पानी आयो, त्यस्तो बेलामा बिउ दबाइदियो भने पनि धानको बिउ बिग्रिन्छ। र अर्को कुरा तपाईँको सिँचाइको, तपाईँसँग पर्याप्त मात्रामा सिँचाइको मोटर छैन, बोरिङ छैन भने त्यस्तो अवस्थामा पनि तपाईँले चाहिँ सुक्खा खडेरी पऱ्यो भने धानको बिउ बचाउन गाह्रो हुन्छ। यहाँहरूले यी कन्डिसनहरूलाई ख्याल गर्नुहोला र तुरन्तै हिलो बनाउने बित्तिकै तपाईँले धानको बिउ राख्नु हुँदैन, यो कुरा पनि ख्याल गर्नुहोला। धानको बिउ तुरन्तै हिलो बनाउने बित्तिकै राख्दाखेरि चाहिँ बिउ धेरै तल जमिनमा दब्छ र दबिसकेपछि यहाँहरूको बिउ चाहिँ बिग्रिने सम्भावना चाहिँ हुन्छ। त्यस कारणले यो कुराहरूलाई पनि यहाँहरूले मध्यनजर गरेर बिउ राख्ने काममा चाहिँ अगाडि बढ्नुहोला। र साथसाथै थोरै जमिनमा धेरै धानको बिउ राख्दाखेरि बिउमाथि बिउ पर्न जान्छ, त्यसले गर्दा चाहिँ जराको विकास हुन पाउन्न र बिउ बिग्रिन्छ। र बिउ बिग्रिने कारणहरू यिनीहरू रहेका छन्। र नटुसाएको बिउ भिजाउन नहालिकन सिधै बिउ छर्दा कहिलेकाहीँ चाहिँ बिउमा आउने खराबीको कारणले गर्दा चाहिँ तपाईँको बिउ बिग्रिन सक्छ। यी यस्ता कारणहरूले बिउ बिग्रिन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूले समयमै प्राविधिक परामर्श ज्ञान राखेर मात्रै तपाईँले बिउ उत्पादन गर्नुहोला, नत्र भने तपाईँहरूलाई चाहिँ बिउमा परेको मूल्य लगायत चाहिँ विभिन्न खर्चहरू चाहिँ हुन्छ। मैले त्यस कारणले चाहिँ यो भिडियो बनाएको हुँ। यो भिडियो धेरैभन्दा धेरै यहाँहरूले सेयर गरिदिनु होला र किसान दाजुभाइ दिदीबहिनीहरूले आफूले गरेको श्रमको चाहिँ राम्रोसँग प्रतिफल हुनुपर्छ, नत्र भने चाहिँ हामीले लगानी बालुवामा खेर फाले जस्तो हुन्छ। यहाँहरूले धानको हिले ब्याड राख्दै हुनुहुन्छ भने सर्वप्रथम हिले ब्याडको लागि तपाईँहरूले जग्गालाई जोतेर यो बिउ भिजाउनुभन्दा एक दुई दिन अगाडि नै जमिनलाई राम्रोसँग जोतेर पानी हालेर हिल्याउनु पर्ने हुन्छ र हिलो चाहिँ बस्न दिनुपर्ने हुन्छ। यसरी पानी चाहिँ सङ्लो पानी देखिसकेपछि ऐना जस्तो माथिबाट ऐना जस्तो हेरे जस्तो टक्क हिलो बसेको देखियो भने तपाईँहरूले अब भिजाएको बिउ, टुसाएको बिउ चाहिँ यहाँनिर समान हिसाबले पर्ने गरी चाहिँ तपाईँले छर्न सक्नुहुन्छ। र बिउ समान हिसाबले छर्नका लागि बिचमा कम्तीमा पनि एउटा मेडदेखि अर्को मेडको चाहिँ दूरी 8 मिटर जति बढाउनु पर्ने हुन्छ, तब हातले समान हिसाबले बिउ छर्न सकिन्छ। र त्यसरी चाहिँ समान हिसाबले बिउ छरिसकेपछि यसलाई 12 घन्टापछि यो पानी चाहिँ कटाउनु पर्ने हुन्छ। र पानी हटाइसकेपछि यहाँहरूले चराहरूबाट अथवा चाहिँ मुसाहरूबाट बिउ बचाउनु पर्ने हुन्छ। अब किसान दाजुभाइ दिदीबहिनीहरूले धानको ब्याड धेरैले बिगारेको र धेरैको धानको ब्याड चाहिँ बिग्रिएको हुनाले किसान दाजुभाइ दिदीबहिनीहरूले फेरि कसरी राख्ने, के राख्ने, के के कारणले धानको बिउ बिग्रिन्छ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई आजको भिडियोमा दिनेछु। र साथसाथै धानको ब्याड राम्रोसँग राख्नका लागि कति जमिन छनौट गर्नुपर्छ, कसरी बिउ राख्नुपर्छ, जग्गामा मलहरू के के हाल्ने र कति जमिनको लागि कति क्षेत्रफलमा चाहिँ बिउ राख्ने भन्ने कुरा चाहिँ प्राविधिक कुराहरू चाहिँ महत्त्वपूर्ण भएको हुनाले म आज यस विषयमा चाहिँ विस्तृतमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। अब असारमा रोप्नका लागि धानको ब्याड चाहिँ आफ्नो खेतमा राम्रो तरिकाले चाहिँ ब्याड राख्ने कुराहरूमा किसान दाजुभाइ दिदीबहिनीहरू चाहिँ लागिराख्नु भएको छ। तर धेरैको अपेक्षा राम्रो तरिकाले राख्ने भन्दा भन्दै धानको ब्याड चाहिँ धेरैको बिग्रिएको हुन्छ। यो धानको ब्याड चाहिँ नबिग्रेर राम्रोसँग चाहिँ उमार्नका लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ म सर्टकटमा यहाँ चाहिँ जानकारी दिन चाहन्छु। धानको ब्याड राख्नका लागि सर्वप्रथम यहाँहरूले जग्गालाई जुन ब्याड राख्ने जग्गाको सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ र चैत वैशाखमै हामीले त्यो जमिनलाई जोतखन गरेर त्यहाँ भएको झारहरू, त्यहाँ भएको अनावश्यक चिजहरू चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ झार मुक्त बनाउनु पर्ने हुन्छ र सकभर चाहिँ झार प्रायः जसो पशु चौपायाको गोबर मलबाट चाहिँ प्रशस्त मात्रामा झारहरू चाहिँ रहने भएको हुनाले सडेको खादहरू अथवा सडेको मलहरू मात्रै यहाँहरूले चाहिँ कम्पोस्ट मलहरू अथवा कुखुराको मलहरू चाहिँ हाल्न जरुरी छ। भैँसीको मलहरू हाल्दाखेरि चाहिँ घाँसका बिउहरू त्योबाट चाहिँ निस्किने भएको हुनाले यहाँहरूले चाहिँ सकभर चाहिँ नकुहिएको गोबर मलहरू चाहिँ नहाल्न म चाहिँ यहाँहरूलाई सिफारिस गर्दछु। अब धानको बिउ राख्नका लागि यहाँहरूले सर्वप्रथम तपाईँले कति जमिनमा धान लगाउने हो त्यसमा चाहिँ विशेष ध्यान राख्नुपर्ने हुन्छ भने कुन जातको धान लगाउँदै हुनुहुन्छ त्यसले पनि तपाईँहरूलाई चाहिँ तपाईँहरूले त्यो अनुसारले जग्गा छनौट गर्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूले यदि उन्नत जातहरू लगाउँदै हुनुहुन्छ, नेपाल सरकारले सिफारिस गरेका उन्नत जातहरू लगाउँदै हुनुहुन्छ भने उन्नत जातहरूको लागि तपाईँहरूले एक कट्ठाको लागि 1.5 किलो धानको बिउ चाहिन्छ। राम्रो बिउ छ भने यदि अब धान 1.5 देखि 2 केजीसम्म चाहिँ तपाईँले बिउ चाहिँ प्रति कट्ठा बिउको दरले चाहिँ बिउ दर राख्नुपर्ने हुन्छ। यदि तपाईँहरूको जमिन चाहिँ तपाईँहरूको एक बिघामा तपाईँले धान खेती गर्दै हुनुहुन्छ अथवा तपाईँको चाहिँ 1.5 बिघामा धान खेती गर्दै हुनुहुन्छ भने एक बिघाको लागि तपाईँहरूलाई चाहिन्छ धानको बिउ 30 केजी र बढीमा 40 केजी, त्योभन्दा बढी तपाईँहरूले चाहिँ राख्न हुँदैन। अब तपाईँले 1.5 बिघा यानि कि 1 हेक्टरको लागि तपाईँले धान खेती गर्दै हुनुहुन्छ भने त्यसको लागि बिउ चाहिन्छ तपाईँको 45 केजी, 45 देखि 60 केजी। अब सो अनुसारले मसिनो, मोटो, मोटा जुनसुकै जातहरूलाई पनि 1.5 देखि 2 केजी चाहिँ धानको बिउ आवश्यक पर्छ। र धानको बिउको साथसाथै तपाईँहरूले अब यदि तपाईँहरूले अब कति जमिनमा कति धानको बिउ चाहिँ छर्ने भन्ने कुराहरू आउँछ। जस्तो तपाईँहरूले एक बिघामा धान खेती गर्दै हुनुहुन्छ भने एक बिघामा धान खेती गर्नका लागि तपाईँको 20 कट्ठाको 1 कट्ठा क्षेत्रफलमा चाहिँ पर्ने गरी तपाईँले धानको ब्याड राख्ने तयारी गर्नुपर्ने हुन्छ, जग्गा छनौट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ 10 कट्ठामा तपाईँको धान खेती गर्दै हुनुहुन्छ भने त्यहाँ आधा कट्ठा जमिनमा चाहिँ तपाईँले धानको नर्सरी बनाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ ध्यान दिनुपर्ने जरुरी छ। धेरै जसो किसान दाजुभाइ दिदीबहिनीले मेरो धानको ब्याड बिग्रियो अथवा धानको बोट चाहिँ कमजोर भयो भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। त्यो कमजोर हुने कारण के छ भन्दाखेरि हामीले थोरै जमिनमा धेरै बाक्लो चाहिँ बिउहरू राखिदिन्छौँ। यहाँ हाम्रो एकजना रामलाल बस्नेत भन्ने किसान हुनुहुन्छ जसले चाहिँ बिउ राखिसक्नु भएको छ। उहाँको चाहिँ एकदमै राम्रो तरिकाले बिउ उम्रिरहेको छ। आज लगभग यो बिउ हानेको 4-5 दिन भएको छ। यो हजुर एकदमै राम्रो तरिकाले चाहिँ बिउ उम्रिरहेको छ। यहाँनिर चाहिँ यस्तो खालको नर्सरी चाहिँ सबैले बनाउन हुन अनुरोध गर्दछु। त्यसका लागि त तपाईँहरूले धानलाई पहिला सुरुमा नुन पानीमा उपचार गर्न जरुरी छ। जुनसुकै बिउलाई पनि तपाईँहरूले चाहिँ नुन पानीमा उपचार गर्नुपर्ने हुन्छ। नुन पानीमा उपचार गर्नका लागि यहाँले सर्वप्रथम कुखुराको अन्डा चाहिन्छ र सफा पानी चाहिन्छ, नुन चाहिन्छ, बिउ चाहिन्छ। त्यसपछि आएर चाहिँ दुईवटा बाटा चाहिन्छ। तपाईँले 10 लिटर पानीमा तपाईँले चाहिँ एउटा नबिग्रेको कुखुराको अन्डा राख्नुभयो भने पहिला नबिग्रेको अन्डा चाहिँ पानीमा डुब्छ। त्यसपछि त्यो डुबिसकेपछि नबिग्रेको अन्डालाई बाहिर निकाल्नुहोस्। तपाईँहरूले चाहिँ 10 देखि 12 लिटर पानीमा 1 किलो खाने नुन त्यसमा घोल बनाउनुहोस् र एकछिन चलाइसकेपछि त्यो अन्डालाई फेरि पुनः डुबाउनुहोस्। डुबाउँदाखेरि त्यो अन्डा अब नडुबेर माथि उत्रिन थाल्छ। नुन पानीले कुनै पनि वस्तुलाई चाहिँ माथि उतार्नमा सहयोग गर्छ। अब धानमा भएका पपट्टा, धानमा भएका चाहिँ रोगी बिउहरूलाई त्यसरी नुन पानीले चाहिँ उतार्छ। उतारिसकेपछि तपाईँले त्यो तयार भएको घोलमा तपाईँले चाहिँ धानलाई राखेर मजाले चलाउनु भयो भने पपट्टा बिग्रिएका रोगी बिउहरू चाहिँ बाहिर निस्किन्छ। त्यसपछि आएर सफा तल थिग्रिएका तल पिँधमा बसेका बिउहरूलाई यहाँहरूले निकालेर त्यसलाई चाहिँ फेरि सफा पानीमा धोएर यसलाई चाहिँ तपाईँले बोरामा राखेर भिजाउन सक्नुहुन्छ। र भिजाइसकेपछि धान चाहिँ 12 देखि 24 घन्टा भिजाउन सक्नुहुन्छ भने 12 देखि 24 घन्टा चाहिँ धानलाई पानीबाट निकाल्नु भयो भने त्यो टुसा आउँछ। टुसा आइसकेपछि यो एकदमै जोतेर राम्रोसँग लेवा गरेको जमिनमा जति बेला तपाईँले धानको बिउ भिजाउन सुरु गर्नुहुन्छ त्योभन्दा एक दिन अगाडि तपाईँले जग्गालाई जोतेर हिलो बनाएर आलीहरू चाहिँ लगाएर त्यहाँ सम्म तरिकाले चाहिँ जग्गालाई चाहिँ माटो बस्न दिने। त्यसपछि आएर चाहिँ जग्गा जोतेर जुन बिउ राख्ने हिले ब्याडको लागि चाहिँ जोतेको जमिन चाहिँ करिब करिब 24 घन्टा 48 घन्टा चाहिँ तपाईँको बितिसकेपछि त्यसको माटो बसिसकेपछि बल्ल तपाईँले चाहिँ त्यो सङ्लो पानीमा चाहिँ समान तरिकाले पर्ने गरी चाहिँ बिउ छर्न सक्नुहुन्छ। यसरी चाहिँ गर्दाखेरि धानको बिउ छर्ने, छरिसकेको 12 घन्टापछि धानको पानी चाहिँ निकास गरिदिने र यहाँहरूले प्रत्येक दुई दुई दिनको फरकमा साँझ पख सर मोटर चलाएर अथवा बोरिङ चलाएर अथवा कुलोबाट चाहिँ सिँचाइ गर्ने। त्यसपछि रातभरि पानी रहन दिने र बिहान पख चाहिँ पानी निकास गरिदिनु भयो भने धानको ब्याडमा एकदमै राम्रो हुन्छ। अब धानको ब्याडमा मलहरू चाहिँ के कति हाल्ने भन्ने कुराहरू चाहिँ आउँछ, धेरैले मलको कुरा आउँछ। मलमा चाहिँ कुहिएको कम्पोस्ट मल छ भने कम्पोस्ट मल प्रयोग गर्ने र एक कट्ठाको लागि कम्पोस्ट मल करिब करिब 2 क्विन्टल कम्पोस्ट मल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। भने पिना हाल्दाखेरि पनि धेरैले पिना हाल्दा कस्तो हुन्छ भन्नुहुन्छ। धानमा पिना हाल्दाखेरि राम्रो पनि हुन्छ। पिना हाल्दाखेरि प्रति कट्ठा 5 केजीको दरले पिना हाल्नुहोस् र पिना चाहिँ पुरानो पिना हाल्नुपर्ने हुन्छ। त्यसै कुखुराको मल हाल्न सक्नुहुन्छ, यसमा चाहिँ पोटास हाल्न सक्नुहुन्छ, युरिया हाल्न सक्नुहुन्छ, डिएपी हाल्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले प्रति कट्ठा 3 केजी डिएपी, 2 केजी युरिया, तपाईँको चाहिँ 1.5 केजी पोटासका दरले चाहिँ राखेर जग्गालाई मिलाएर त्यसपछि आएर चाहिँ जोतेर पानी हालेर चाहिँ त्यसरी जमिन तयार गर्न सक्नुहुन्छ। यस्तो गर्दाखेरि चाहिँ धानको ब्याड राम्रो हुन्छ। धानको ब्याड मोटा धान छ भने 18 देखि 21 दिनमा रोप्ने तयार हुन्छ। यदि मसिना छ भने 20 देखि 25 दिनमा तयार हुन्छ। जति तपाईँले कलिलो बेर्ना रोप्नुहुन्छ त्यति तपाईँको धान राम्रो हुन्छ। त्यस कारणले 18 देखि 25 दिनको बेर्ना रोप्नुभयो भने उत्पादन राम्रो हुन्छ। मसिना धानहरू चाहिँ